देश दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा अधिकांश प्रदेश सांसदको पूर्वाधार विकास कार्यक्रममा सामुदायिक भवनका योजना समावेश, कार्यविधिका कारण समस्या भएको दावी, प्रदेश सरकारलाई योजना बुझाउन ढिलाइ। सहजपुर बोकटान सडक प्रधानमन्त्री मार्फत शिलान्यास भएको 11 महिनासम्म वातावरणीय प्रभाव मूल्याङ्कन समेत बनेन, चालु आर्थिक वर्षभित्रै कालोपत्र सुरु हुनेमा आशंका। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कागजमा बगैँचा देखाएर 2 लाख खर्च गरेको आरोप, प्रगति प्रतिवेदनमा खर्च देखाइए पनि मन्त्रालय परिसरमा बगैँचा नै छैन। हिजोदेखि पूर्ण रूपमा सञ्चालन हुने भनिएको धनगढी विमानस्थल फेरि 21 गतेसम्मका लागि आंशिक बन्द रहने, 16 गतेदेखि सुरु हुने भ्रमण वर्ष 2020 समेत प्रभावित हुने सम्भावना। र कैलालीका स्थानीय तहको फितलो व्यवस्थापनका कारण स्वास्थ्य सेवा प्रभावकारी नभएको गुनासो, औषधि आपूर्ति र सेवा प्रवाहमा गम्भीर नबनेको आरोप, प्रदेश र संघीय सरकारकै मुख ताक्दै।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि Dinesh Motors Private Limited, Sudurpashchim bus व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
मुक्तिनाथ जीवन वरदान योजना, भविष्य आफ्नै हातमा, जीवन सुरक्षा मुक्तिनाथमा।
मुक्तिनाथ जीवन वरदान योजना। नेपालमै पहिलो पटक रु 5 लाखको क्यान्सर विरुद्ध सुरक्षा,
साथै रु 10 लाखसम्म दुर्घटना मृत्यु बिमा, लकर सुविधामा 50% छुट।
सर्वाधिक ब्याज दर, निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ, निशुल्क इन्टरनेट ब्याङ्किङ।
नेपालको जुनसुकै भिजा नेटवर्क एटिएमबाट बिना कुनै अतिरिक्त शुल्क रकम निकाल्न सकिने, साथै अन्य सुविधाहरू सहित।
मुक्तिनाथ विकास ब्याङ्क।
अब तपाईँको सहर लम्की कैलालीमा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
दिनेश खबर अब विस्तारमा। बझाङमा हिउँमा पुरिएर दुई किशोरको मृत्यु भएको छ। सुरमा गाउँपालिका वडा नम्बर 1 बस्ने 18 वर्षीय कविराज बोहरा र 14 वर्षीय सहदेव बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक गणेश बमले जानकारी दिनुभयो। मङ्सिर 25 गते घरबाट सुरमा गाउँपालिकाको ओखल भन्ने ठाउँमा जडीबुटी सङ्कलन गर्ने भन्दै गएका दुवैजनाको हिउँमा पुरिएर मृत्यु भएको हो। जडीबुटी सङ्कलन गर्न गएका दुवैजना घर नफर्किएपछि खोजी गर्दै जाँदा मंगलबार दुवैजना मृत अवस्थामा फेला परेको सुरमा गाउँपालिकाका अध्यक्ष नरबहादुर बोहराले बताउनुभयो। हिजोसम्मका लागि आंशिक बन्द रहेको धनगढी विमानस्थल फेरि थप 21 दिनसम्म आंशिक बन्द हुने भएको छ। हिजो बिहान मात्रै धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढथापाले एक महिनादेखि आंशिक बन्द रहेको विमानस्थल हिजोदेखि पूर्ण रूपमा सञ्चालन भएको दावी गर्नुभएको थियो, तर पछि आएर फेरि 21 दिनसम्म विमानस्थल आंशिक बन्द रहने जानकारी दिइएको हो। विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आएपछि विमान कम्पनीहरूले धनगढीबाट हुने नियमित हवाई उडानका लागि तयारी गरेपछि फेरि 21 दिनसम्म आंशिक बन्द हुने जानकारी गराइएको हो। विमानस्थलका प्रमुख बुढथापाले यसअघि हिजोसम्मका लागि मात्रै आंशिक रूपमा बन्द गरिएकोमा थप 21 दिनको लागि फेरि आंशिक रूपमा बन्द गर्ने निर्णय केन्द्रबाटै भएको बताउनुभयो। धनगढी विमानस्थल निर्माण आयोजनाका प्रमुख रत्नबहादुर श्रेष्ठले पनि 21 गतेसम्म विमानस्थल आंशिक रूपमा बन्द रहने जानकारी दिनुभयो। उहाँले चिसोका कारण रातिको समयमा काम गर्न सकिने अवस्था नरहेकोले अन्तिम पटकका लागि 21 गतेसम्म विमानस्थल आंशिक बन्द गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार विमानस्थल 21 दिनका लागि दिउँसो 3 देखि बिहान 7 बजेसम्म बन्द हुनेछ। पाैँष 16 गते सुदूरपश्चिम प्रदेशमा पनि भ्रमण वर्ष सुरुवात गर्ने तयारी छ, तर विमानस्थल नै पूर्ण रूपमा सञ्चालन नभए भ्रमण वर्ष पनि प्रभावित हुने देखिएको छ। आंशिक बन्द हुँदा बुद्धएयरले दैनिक एक उडान हटाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार धनगढी विमानस्थलमा अहिले 60 मिटर चौडाइ र 1800 मिटर लम्बाइको कालोपत्रे धावन मार्ग छ। झण्डै 22 करोडमा धावन मार्गमा थप कालोपत्रे गरिनेछ भने दुवैतर्फ 2-2 मिटर धावन मार्ग फराकिलो बनाउने योजना रहेको छ। यस्तै अहिले 3वटा जहाज पार्किङको व्यवस्था रहेकोमा अब थप एक जहाज पार्किङ गर्न सक्ने गरी पार्किङ क्षेत्र विस्तार योजना रहेको छ। यसअघि जेठमा पनि विमानस्थल मर्मत सम्भार र स्तर वृद्धिका लागि भन्दै एक महिना बन्द गरिएको थियो। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कागजमा बगैँचा देखाएर 2 लाख खर्च गरेको भेटिएको छ। मन्त्रालयले गत आर्थिक वर्षमा मन्त्रालय परिसरमा फुलबारी तथा बगैँचा निर्माण कार्यक्रमका लागि छुट्याएको बजेट खर्च भएको देखाए पनि मन्त्रालयमा बगैँचा नै नरहेको देखिएको हो। मन्त्रालय परिसरमा केही गमलामा फूल रोपिए पनि छुट्टै कार्यक्रममा उल्लेख भए अनुसार बगैँचा भने निर्माण नभएको पाइएको हो। मन्त्रालयमा आएका कञ्चनपुरको बेलौरीका सेवाग्राही नारायण ओझाले पनि मन्त्रालयमा बगैँचा नदेखेको बताउनुभयो। मन्त्रालयका सूचना अधिकारी जनकराज बोहराले भने गत वर्ष धनगढीको एउटा नर्सरीलाई 2 लाख बराबरका फूल लगाउन जिम्मा दिइएको दावी गर्नुभयो, तर उहाँले हिउँदको महिना भएकाले फूल सुकिसकेको जिकिर गर्नुभयो। यद्यपि मन्त्रालय परिसरमा कति फूल रोपिए भन्ने यकिन भने नभएको उहाँले बताउनुभयो। मन्त्रालयको भवन अगाडि विगत 4 वर्ष पहिलेदेखिका केही गमला राखिएका छन्। स्रोतका अनुसार तिनै गमला देखाएर 2 लाख सकिएको हो। मन्त्रालय वरिपरि बेश्रमका झाडी तथा अन्य घाँसका बिरुवा उम्रेका छन्। फोहोरै फोहोरले भरिएको कृषि मन्त्रालय परिसर वरिपरि सरसफाइमा पनि कुनै चासो राखिएको छैन। कैलालीमा कार्यकर्ता खुसी बनाउने माध्यम बनेको प्रदेश संसदको पूर्वाधार विकास कार्यक्रममा यस वर्ष पनि टुक्रे योजनाले प्राथमिकता पाउने भएका छन्। जिल्लाका अधिकांश सांसदले सामुदायिक भवन र विद्यालय भवनमा पूर्वाधार विकास कार्यक्रमको बजेट खर्च गर्ने गरी योजना पेश गरेका छन्। प्रदेश सांसदहरूले भने संशोधित कार्यविधिका कारण समस्या भएको दावी गरेका छन्। उनीहरूले कार्यविधिले नै टुक्रे योजना छनौट गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको समेत जिकिर गरेका छन्। तर जिल्ला समन्वय समितिले प्रदेश सरकारलाई अझै योजना पेश नगरेको पाइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
गत वर्ष 2 करोड बजेट रहेको पूर्वाधार विकास कार्यक्रममा यस वर्ष 1 करोड वृद्धि गर्दै 3 करोड पुर्याइएको छ। तर पूर्वाधार विकास कार्यक्रम भने कार्यकर्ता खुसी बनाउने माध्यम मात्र बनेको आरोप लाग्दै आएको छ। यस वर्ष पनि कैलालीका सांसदले पूर्वाधार कार्यक्रममा महत्व राख्ने योजना पेश गर्न नसकेको दावी गरिएको छ। कार्यविधिले पूर्वाधार विकास कार्यक्रममा 50 लाखको एउटा योजना अनिवार्य गरे पनि महत्वपूर्ण योजनाले प्राथमिकता नपाएको देखिएको छ। सांसदहरूले 50 लाखको योजना पनि सामुदायिक भवन, विद्यालय भवन तथा सहकारी भवनलाई मात्र प्राथमिकतामा राखेका छन्। जिल्ला समन्वय समितिका समन्वय अधिकारी वीरबहादुर शाही।
माननीयज्यूहरूले छनौट गर्ने क्रममा ठूला योजनामा एउटा अनिवार्य कार्यविधिमा व्यवस्था भएअनुसार 50 लाखसम्मको योजनाहरू चाहिँ छनौट गर्नुभएको छ हरेक निर्वाचन क्षेत्रमा। यो निर्वाचन क्षेत्रको एउटा योजनाहरू यस्तो छ कि कुनै ठाउँमा सामुदायिक भवन निर्माणको क्षेत्रमा छ भने कुनै चाहिँ सडक पूर्वाधारको क्षेत्रमा, कुनै त्यस्तै विद्यालय भवन निर्माण र चाहिँ नि खानेपानीका योजनाहरू समेत यसमा समावेश भए हुनाले चाहिँ यी क्षेत्रहरू चाहिँ समेटिएको छ त्यसमा।
यस्तै कतिपय सांसदले सडक स्तरोन्नति र कालोपत्रिका योजनालाई प्राथमिकता दिएको दावी गरिए पनि यसअघि अन्य निकायले योजना देखाउँदै बजेट खर्च गर्ने अस्त्र बनाएका योजना रहेको दावी गरिएको छ। तर सांसदहरूले भने संशोधित कार्यविधिका कारण समस्या भएको दावी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संसदीय दलका नेता डाक्टर रणबहादुर रावल।
अब यिनले ढ्याप्पै कार्यविधि यस्तो बनाइदिए कि हुन्छ सल्लाह गर्छु भन्दा पूर्वाधार भने ढ्याक्कै भवन अनि हस्तप्रयोग भएको भने बाटो अब त्यो सानसानो रकमले के बाटो बन्छ, पहिलाको भन्दा पनि रद्दी भएछ। जस्तो मैले पनि हेरेँ भने मलाई सबै त्यो स्कुलका भवन अनि एउटा मात्रै दार्जिलिङको एउटा भवन भनेको छ, नत्र सबै भवन बाहेक केही छैन।
कतिपय सांसदले त गत वर्षकै योजनामा फेरि बजेट विनियोजन गर्दै चालु आर्थिक वर्षमा पूरा गर्ने गरी छनौट गरेका छन्। नेकपाका प्रदेशसभा सदस्य वीरमान चौधरी।
गोब्रेला पिपलिया हुँदै उता मोहनपुर जाने पोहोर सालकै बाटो हो त्यो, दुइटै छ। पोहोर स्तरोन्नति गरेको बाँकी छ, त्यसमा कालो पत्र हुन्छ होला, बाँकी चाहिँ जति बच्चा पैसा त्यो स्तरोन्नति।
सुदूरपश्चिम प्रदेश सरकारले कार्यविधि संशोधन गर्दै पूर्वाधार विकास कार्यक्रम अन्तर्गत योजना छनौट गरी मक्सिर मसान्तभित्र पेश गरिसक्नुपर्ने व्यवस्था गरेको भए पनि कैलालीमा भने ढिलाइ भएको हो। सांसदहरूले योजना छनौट गरी जिल्ला समन्वय समितिलाई बुझाएको भए पनि केही हेरफेर गर्नुपर्ने भन्दै प्रदेश सरकारलाई अझै नबुझाएको पाइएको छ। फेरि एकपटक जिल्ला समन्वय समितिका समन्वय अधिकारी वीरबहादुर शाही।
बुझाउनु पर्ने त हो होइन, एक दुईजना मान्यज्यूहरू चाहिँ नि ठ्याक्कै दिएर चाहिँ उहाँहरूको सही छुट्या हुनाले उहाँहरू बाहिर निस्कनु भएको छ कि 6-7 दिनमा हामी पुग्छौँ भन्नुभएको, अहिले फोन कन्ट्याक्ट भइरहेका थिएन उहाँहरू, सबैको समय पठाउनु पर्ने भए हुनाले अरू मान्यज्यूहरूले पनि कहीँ विरोधाभासका कुराहरू आयो के भयो भनेपछि पनि एकछिन चाहिँ 2-4 दिन रोक्नु होला भन्नुभयो।
तर संशोधित कार्यविधिले विगतमा मक्सिर 15 भित्र योजना बुझाइसक्नुपर्ने प्रावधानलाई मसान्त बनाउँदा समेत सांसदहरू अलमलमै परेका छन्। योजना परिमार्जन र हेरफेर गर्नुपर्ने भएकाले सांसदहरूकै आग्रहमा जिल्ला समन्वय समितिले अहिलेसम्म प्रदेश सरकारलाई सूची नबुझाएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
भ्रमण वर्ष 2020 लाई सफल पारौं। सुदूरपश्चिम प्रदेशमा आउने आन्तरिक तथा बाह्य पर्यटकलाई हार्दिक स्वागत गर्दछौं।
सुदूरपश्चिम महोत्सव 2076।
स्थानीय कला, संस्कृति, पर्यटन, व्यापार, उद्योग र कृषि प्रवर्धन गर्ने उद्देश्यका साथ संघीय प्रहरी इकाइ कार्यालयको खेल मैदानमा यस कैलाली उद्योग वाणिज्य संघको आयोजनामा
यही मंसिर 22 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन भइरहेको सुदूरपश्चिम महोत्सव 2076 मा सहभागी भई भव्यताका साथ सफल पारौं।
महोत्सवका आकर्षकहरू बृहत कृषि प्रदर्शनी, प्रत्येक दिन स्थानीय तथा राष्ट्रिय कलाकारहरूको बेजुड प्रस्तुति, विभिन्न जाति समुदायका झाँकी प्रस्तुति, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, दोहोरी प्रतियोगिता, स्थानीय तथा परम्परागत खानपिनका परिकारहरू, स्थानीय तथा राष्ट्रिय उत्पादन र सेवाहरूको बृहत प्रदर्शनी, स्थानीय कला, संस्कृति, भाषाको पहिचान र सुदूरपश्चिम प्रदेशका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार र रमाइलो मेला।
सुदूरपश्चिम महोत्सव 2076 को सचिवालय,
कैलाली उद्योग वाणिज्य संघ, धनगढी, कैलाली। फोन नम्बर 091 521 237, 523 971।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ रे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, डिपी पाइप, पिभिसी पाइप फिटिङ तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi traders and suppliers, hotel Diboti अगाडि, 522 388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीको लम्कीचुहा नगरपालिकाले कानून मिचेर नदीजन्य वस्तुको उत्खनन गरी निकासी गरिरहेको पाइएको छ। लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईकै सिफारिसमा कानून विपरीत नदीजन्य वस्तु उत्खनन गरी निकासी गरेको पाइएको हो। नगर प्रमुख बजगाईले नगरपालिकामा पेश भएको निवेदनकै आधारमा निर्माण व्यवसायीलाई नदीजन्य वस्तु उत्खनन गरी बाँकेको बैजनाथ गाउँपालिका पठाएको दावी गरिएको छ। देउती निर्माण सेवाले पेश गरेको निवेदनका आधारमा नगर प्रमुख महादेव बजगाईकै सिफारिसमा नदीजन्य वस्तु उत्खननको अनुमति दिइएको छ। मंसिर 16मा लम्कीचुहा नगरपालिकाले देउती निर्माण सेवालाई उत्खननको अनुमति दिएको छ। मेयर बजगाईद्वारा हस्ताक्षरित अनुमति पत्रमा ग्राभेल बालुवा तथा ढुङ्गा उत्खननको अनुमति दिइएको उल्लेख छ। तर यसरी नगरपालिकामा पेश भएको निवेदनका आधारमा उत्खननको अनुमति दिनु कानून सम्मत नहुने सरकारी अधिकारीले बताएका छन्। कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीका सूचना अधिकारी मदनराज पाण्डोले स्थानीय तहले नदीजन्य वस्तु उत्खनन तथा निकासीको ठेक्का दिनुपर्ने बताउनुभयो। तर कुनै निर्माण व्यवसायीले पेश गरेको निवेदनका आधारमा अनुमति दिनु कानून विपरीत हुने उहाँको भनाइ छ। रकम र सरकारी ठेक्का बन्दोबस्त ऐन 2020 तथा नियमावली 21 अनुसार नदीजन्य वस्तु उत्खननका लागि सूचना जारी गरी बडावटबाट ठेक्का दिनुपर्ने व्यवस्था रहेको छ। तर लम्कीचुहा नगर प्रमुख बजगाईकै सिफारिसमा नदीजन्य वस्तु उत्खनन भइरहेको हो। उत्खनन गरिएको नदीजन्य वस्तु सुदूरपश्चिम बाहिरका जिल्लामा निकासी हुँदै आएको दावी गरिएको छ। लम्कीचुहा नगरपालिकाले अवैध रूपमा उत्खनन गरेको नदीजन्य वस्तु बाँकेको बैजनाथ गाउँपालिका लगायतका स्थानीय तहमा पठाइएको पाइएको छ। तर इलाका प्रहरी कार्यालय चिसापानीका प्रमुख प्रहरी निरीक्षक दिपेन्द्र खत्रीले नगरपालिकाले दिएको सिफारिसका आधारमा नदीजन्य वस्तु उत्खनन र पैठारी हुन दिएको बताउनुभयो। अवैध रूपमा नदीजन्य वस्तु उत्खनन गरी निकासी भइरहेको विषयमा प्रतिक्रिया लिन खोज्दा नगर प्रमुख महादेव बजगाई सम्पर्कमा आउनु भएन भने निमित्त कार्यालय प्रमुख विक्रम चौधरीसँग पनि पटक पटक सम्पर्क गरिए पनि उहाँले फोन नै उठाउनु भएन। कैलालीको सहजपुरदेखि डोटीको बड्डीकेदार गाउँपालिका जोड्ने सहजपुर बोगटान सडकको प्रधानमन्त्री मार्फत शिलान्यास भएको 11 महिनासम्म वातावरणीय प्रभाव मूल्याङ्कन समेत तयार भएको छैन। गत फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीले डोटीको बिपीनगरमा सहजपुर बोगटान सडक कालोपत्रेको शिलान्यास गर्नुभएको थियो। कालोपत्रेको शिलान्यास भएको 11 महिनासम्म पनि कालोपत्रे सुरु हुन त परै जाओस्, योजनाको वातावरणीय प्रभाव मूल्याङ्कन समेत तयार भएको छैन। प्रधानमन्त्रीले कालोपत्रेको कार्य शिलान्यास गरेसँगै उक्त सडक डबल कटिङ र पक्की नालीको निर्माणको कार्य अघि बढे पनि अहिलेसम्म कालोपत्रेको भने सुरुवात समेत नभएको हो। सुनौ यसै विषयमा सहकर्मी रोशन भट्टले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म रोशन भट्ट। गत फागुन 7 गते डोटीको बिपिनगरमा सहजपुर बोक्टान सडक कालोपत्रेको शिलान्यास गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो, आज शिलान्यास भएको छ, भोलि नै पिच हुन्छ भनेर नसोच्नुहोला। भोलिदेखि धुलो उड्यो भने प्रधानमन्त्रीले शिलान्यास गरेको सडकमा धुलो उड्यो भनेर आलोचना नगर्नुहोला। 30 महिनाभित्र पिच भइसक्छ अनि सर र गाडी गुड्छ। उहाँले भन्नुभएकै जस्तै अहिले नै सो क्षेत्रका बासिन्दाले कालोपत्रे सडक नै मागेका त छैनन्, तर पनि कालोपत्रे शिलान्यास भएको सडकको 11 महिनासम्म वातावरणीय प्रभाव मूल्याङ्कन समेत तयार नभएपछि धेरैमा निराशा छाएको छ। कालोपत्रे शिलान्यास भएको 11 महिनासम्म कालोपत्रे भने सुरु भएको छैन। सहजपुर बोक्टान सडक योजना कार्यालयकी प्रमुख कल्पना अधिकारी।
कालोपत्र त अब अन्तिम काम हो नि त, त्योभन्दा अगाडि नै अब त कामहरू बाँच्छ। कालोपत्र गर्न फेरि धेरै समय पनि लाग्दैन, तलकै काम गर्नलाई हो। त्यो समस्या समाधान भएर रुख काट्ने बित्तिकै त हामीले धेरै प्रोग्रेस गरिहाल्छौँ है, किनभने मटेरियलहरू पनि लगभग लगभग जोड्नु भइसकेको छ, त्यहाँ त्यस्तो उ छैन। साइडमा मान्छेहरू पनि राम्रै मोबिलाइज भइसकेका छन् होइन। त्यो वर्षमै सुरु गर्ने लक्ष्य चाहिँ हो। अब अलिकति चाहिँ बर्सातले के कसो हुन्छ भन्ने कुरा हो, दिनै पऱ्यो भने त हामी गर्दैनौँ, सुरुवात गर्ने भन्ने लक्ष्य चाहिँ छ।
वातावरणीय प्रभाव मूल्याङ्कन नै तयार नभएपछि सडक किनारमा रहेका रुख कटानीको अनुमति पाउने सम्भावना नै छैन। सडक कालोपत्रेको ठेक्का पाएको निर्माण कम्पनी PRL Kumar जेबीले पनि अन्य काम सकेर कालोपत्रेको तयारीमा जुटेको छ। तर सडक किनारका रुख कटान गर्ने आदेश अहिलेसम्म नआउँदा समस्या भएको जनाएको छ। पीआरएल कुमार जेबीका प्रबन्धक ईश्वर बस्नेत।
अब काम अलिअलि भइरहेको भनौँ, अब खुल्ले काम गर्नु पाइरहेको छैन, त्यही हो। हामी रेडी छौँ। आयो भने हामीले यो वैशाखमा 20 किलोमिटर पिच गर्न सकिन्छ भन्ने प्लान हो राम्रो, 20 किलोमिटर जति चाहिँ। अब कटाना त्यसको समस्या भयो। अब त्यस पछाडि त अब घरका स्टेपरका मुआवजाका कुरा उठेको नि, पहिला पहिला सुरु गर्दा त्यो थिएन, अहिले त्यो छ होइन। अब त्यो चाहिँ के भएको छ त्यो पनि थाहा भएन, नाप्ने कुरा भएको थियो के अरे, त्यसको पनि केही जानकारी भएन हामीलाई होइन। त्यो दुईटा मेनली त अरू त्यस्तो विशेष प्रब्लम छैन।
कैलालीको चुरे गाउँपालिका वडा नम्बर 2 मा रहेको वन क्षेत्रमा रुख कटानी आदेश नपाएका कारण काम ढिलो भएको आयोजना कार्यालयले जनाएको छ। कालोपत्रे हुने 50 किलोमिटर मध्ये 41 किलोमिटर सडक वन क्षेत्रमा पर्छ। EIA को प्रतिवेदन अर्थात् वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत नभएसम्म कटानी आदेश नपाउने प्रावधान नै रहेको छ। कालोपत्रे हुने सडक किनारमा परेका घर जग्गाको मुआब्जाका विषयमा सम्झौतामा कुनै कुरा उल्लेख नभएको तर सडकमा पर्ने घर हटाउनु पर्ने देखिएको छ। तर योजना कार्यालयकी प्रमुख कल्पना अधिकारीको भनाई यस्तो छ।
लास्ट लास्टसम्म कालोपत्र सुरु गर्न पाए हुन्थ्यो भन्ने लक्ष्य चाहिँ छ, त्यसरी नै काम चाहिँ भयो हो। अब रुखको सहमत के कसो हुन्छ त्यसमा पनि भर पर्छ। अब कहिलेकाहीँ चाहिँ नि भइदिन्छ फेरि है, भन्न सकिँदैन। त्यस्तो भयो भने पनि अलिकति बाधा होला। त्यस अब रुख कटान हुने बित्तिकै त अरू कामको लागि त्यति विधि समस्या त छैन।
कैलालीको सहजपुरदेखि डोटी बडीकेदारको गाडेबाजसम्म 50 किलोमिटर सडक कालोपत्रेका लागि 2075 मङ्सिर 19 गते PLR Kumar झबीसँग सम्झौता भएको थियो। सम्झौता अनुसार 30 महिनाभित्रै 7 मिटर चौडाइ कालोपत्रे र कालोपत्रेको दायाँ बायाँ 1 मिटर ग्राभेल सडक निर्माण गरिसक्नुपर्नेछ। एक्जिम बैंक अफ इन्डियाको ऋण सहयोगमा निर्माण हुन लागेको उक्त आयोजनाको सम्झौता रकम 2 अर्ब 19 करोड रहेको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
अर्को प्रसङ्ग, कैलालीमा स्थानीय तहको फितलो व्यवस्थापनका कारण स्वास्थ्य सेवा प्रभावकारी बन्न नसकेको पाइएको छ। संघीयता आएपछि नागरिकलाई आधारभूत स्तरको स्वास्थ्य सेवा प्रदान गर्ने अधिकार स्थानीय तहलाई दिए पनि प्रभावकारी बन्न नसकेको हो। कैलालीको घोडाघोडी नगरपालिका आधारभूत स्तरको प्रभावकारी सेवा दिनु त परैजाओस्, स्वास्थ्य संस्थाहरूका लागि आवश्यक पर्ने औषधि खरिद गर्न पनि असफल भएको छ। नगरपालिकाले आर्थिक वर्षको 5 महिना बितिसक्दा समेत औषधि खरिदको प्रक्रिया थालेको छैन। नगर क्षेत्रका स्वास्थ्य संस्थाले अहिले पनि प्रदेश र संघीय सरकारकै मुख ताक्नुपर्ने अवस्था रहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
स्थानीय तहलाई 15 शय्यासम्मका अस्पताल सञ्चालन गर्ने अधिकार भए पनि कैलालीको घोडाघोडी नगरपालिकाले भएकै स्वास्थ्य संस्थाको समेत उचित व्यवस्थापन गर्न नसकेको पाइएको हो। नगरपालिकाले नगर क्षेत्रमा रहेका स्वास्थ्य संस्थाका लागि आवश्यक पर्ने भौतिक संरचना निर्माणदेखि औषधि उपकरण खरिद र जनशक्तिको व्यवस्थापन गर्न नसक्दा नागरिकले स्तरीय सेवा पाउन सकेका छैनन्। 38 प्रकारका औषधि खरिद गर्ने अधिकार पाएको नगरपालिकाले आर्थिक वर्षको 5 महिनासम्म पनि कुनै प्रक्रिया थालेको छैन। घोडाघोडी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कैलाश कुमार राउत।
औषधि खरिदको लागि नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको छ, विनियोजन गरेको छ यहाँबाट हाम्रो पालिकाबाट 20 लाख र सङ्घीय सरकारको बजेट पनि छ हामीसँग 20,50,000को। 20,50,000को हामीले टेन्डर निकालेका थियौँ। त्यो टेन्डर फार्मेसी धनगढीको परेको छ। उहाँहरूलाई हामीले खरिद सम्झौता पनि गरिसकेका छौँ। उहाँले 45 दिन दिन्छु भन्नुभएको। 20,50,000को औषधि 8,35,000मा झऱ्यो। त्यो त एकदम पाएछ र जनप्रतिनिधिहरू पनि भर्खर भर्खर पहिलोपटक आउनुभयो होइन, उहाँहरू पहिलो पहिलो निर्वाचित भएर आउनु भएको छ। उहाँहरूले सबै नियम कानुनहरू बनिसकेको अवस्था छैन, सबै कुरा उहाँहरूले गर्न सक्नु भएको छैन। त्यही पनि उहाँहरूले एकदमै एकदमै स्वास्थ्य क्षेत्रमा बजेट छुट्याउनुपर्छ। स्वास्थ्य भनेको एकदम गम्भीर विषय हो।
घोडाघोडी नगरपालिका क्षेत्रमा अहिले 4 स्वास्थ्य चौकी र 3 नगर स्वास्थ्य केन्द्रहरू सञ्चालनमा छन्। थप 4 नगर स्वास्थ्य केन्द्रहरू निर्माणको चरणमा रहेको नगरपालिकाको दावी छ। तर भएकै स्वास्थ्य संस्थाको सेवा प्रभावकारी बनाउन ध्यान दिइएको छैन। चालु आर्थिक वर्षमा स्वास्थ्यतर्फ 1 करोड 25 लाख बजेट रहेको नगरपालिकाले गत वर्ष 1 करोड बजेट विनियोजन गरेको थियो। संघीय सरकारबाट प्राप्त भएको अनुदानको 20.5 लाख मात्रै औषधि खरिदका लागि सम्झौता गरिएको दावी गरिएको छ। घोडाघोडी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र बहादुर सिंह।
सशर्त अनुदानको बजेट त छुट्टै भयो होइन, हाम्रो नगरपालिकाबाट छुट्टै 1 करोड हो। अरू माथिबाट आउने तलब सलब आउने कुरा छँदैछ, त्योभन्दा बाहेक हामीले नगरपालिकाबाट 1 करोड रुपियाँ छुट्याएको हो। कर्मचारी राख्यौँ हामीले यो पाला चाहिँ उसमा राख्यौँ के अरे 6 नम्बरमा राख्यौँ के अरे, अनि अब यो पाला चाहिँ राख्यौँ हामीले स्वास्थ्यमा कर्मचारी दुईवटा चाहिँ अनमीहरू राख्यौँ, एउटा चाहिँ अयमा राख्यौँ राख्यौँ। वर्षफलको चाहिँ।
कम भएको भन्ने होइन कि योपाला चाहिँ अलिकति अब प्रसुति गृहहरू चाहिँ अलिक व्यवस्थित गरेर लानुपर्ने भावनाले बढाएको हामीले।
तर नगरपालिका क्षेत्रका स्वास्थ्य संस्थाहरूले भने औषधि आपूर्तिका लागि अहिले पनि जनस्वास्थ्य कार्यालयलाई पत्राचार गर्ने गरेका छन्। उनीहरूले औषधि आपूर्तिका लागि नगरपालिकाले चासो नदिएपछि 38 प्रकारभित्रका औषधिका लागि पनि प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको स्वास्थ्य कार्यालयलाई गुहार्नु परेको हो। प्रादेशिक मेडिकल स्टोरमा भएको औषधि स्वास्थ्य कार्यालयले स्थानीय तहको मातहतमा रहेका स्वास्थ्य संस्थाहरूलाई दिनुपर्ने बाध्यता अझै कायम छ। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख लालबहादुर धामी।
हामी सिकाइकैमा छौँ होइन, कतिपय यस्ता अब हाम्रो पालिकामा पनि स्वास्थ्य संस्थाहरूमा पनि औषधि राख्ने कतिपय ठाउँ स्टोरहरू पनि अभाव छ होइन। अहिले चाहिँ संस्थाहरू गए पनि तपाईँको चाहिँ अझै भनौँ न अब गाउँपालिका अथवा पालिकाहरूको आफ्नै भवनहरू पनि भइसकेको अवस्था छ नि त। उहाँहरूले पनि पालिकाहरूले कतिपय पालिकाहरूले भाडामा पनि आफ्ना भवनहरू अथवा घरहरू भाडामा पनि लिनु भएको छ। त्यसले गर्दाखेरि यो थुप्रै समस्याहरू छ नि सर।
औषधि खरिदका लागि उदासीन देखिएका स्थानीय तहहरूसँग औषधि भण्डारणका लागि पनि भौतिक संरचना छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त।
के भयो बहिनी, किन भगवान भन्दै बसेको?
हेर्नु न दिदी, अब मलाई तुरुन्त पैसा चाहिएको छ। यस्तो बेला झन आफन्तले पनि सहयोग गर्न नसक्ने अरे। यति चाँडो मैले कहाँबाट पैसा पाउनु?
त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनेन्स छ त। त्यहाँबाट त 10 मिनेटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनान्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो। 10 मिनेटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क दक्षम गोल्ड फाइनान्स, धनगढी 5 हसनपुर, समृद्धि ट्युसन सेन्टर भवनमा, 9824660199।
हार्दिक शुभकामना। करिब 20,000 सेयर सदस्यको आशा भरोसा र गौरव नवजीवन सहकारी संस्था सफलताको 26औं वसन्त पार गर्दै 27औं वर्ष प्रवेश गर्न सफल भएको अवसरमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। नरनारायण शाह, ओम प्यालेस धनगढी, हेमराज जोशी, लक्ष्मी रोटो प्याकेजिङ प्राली Dhangadhi, Kailash Prasad Dahal, the Gardner English boarding school प्राली, Pushkarnath Ojha, Pushpa printers and stationery उद्योग Dhangadhi, Mahesh Prasad Dahal, Gardner printers Dhangadhi, Harimaya किराना पसल, शिवप्रसाद तिमल्सिना, बाँसगढी बर्दिया।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। थारू समुदायको नयाँ वर्ष एवं महान पर्व माघीको अवसरमा हसुलियामा दोस्रो थारू सांस्कृतिक प्रदर्शनी हुने भएको छ। माघी पर्वलाई विशेष तथा उपलब्धिमूलक बनाउनका लागि कैलाली गाउँपालिकाको सहकार्यमा मल्टी युथ क्लब र हिमशिखर क्लब हसुलियाले दोस्रो पटक 2 दिने थारू सांस्कृतिक प्रदर्शनी गर्न लागेको हो। हसुलिया स्थित दिपेन्द्र माध्यमिक विद्यालयमा माघ 2 र 3 गते हुने कार्यक्रमको उद्घाटन सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले गर्ने कार्यक्रम रहेको मूल आयोजक समितिले मंगलबार बिहान धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। सांस्कृतिक प्रदर्शनीसँगै फुटबल पेनाल्टी सुटआउटको कार्यक्रम समेत गर्ने समितिले जनाएको छ। कार्यक्रममा 50वटा सांस्कृतिक टोलीको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। यस्तै पेनाल्टी सुटआउट टोली अन्तर्गत 35 वर्षभन्दा माथि उमेर भेटरान समूह 64, 35 वर्षभन्दा मुनि उमेर समूह 64 र महिला समूह 32वटा टिम रहने जनाएको छ। 15,000 मिटर खुला दौड प्रतियोगिता पनि राखिने आयोजकले जनाएको छ। जुन प्रतियोगितामा विभागीय टिम बाहेक कैलाली जिल्लाभरिका इच्छुक प्रतियोगीले सहभागिता जनाउन सक्ने आयोजकले जनाएको छ। कैलालीमा अवैध रूपमा कटानी गरिएको सालको काठ लुकाउने सामुदायिक वनका अध्यक्षसहितका दुईजनालाई पक्राउ गरिएको छ। डिभिजन वन कार्यालय पहलमानपुरले सालको गोलिया लुकाउने सुक्कटको मेलकट्टी सामुदायिक वनका अध्यक्ष राजु जोशी र स्थानीय तेजु चौधरीलाई पक्राउ गरिएको जनाएको छ। सोमबार बिहान उनीहरूलाई घोडाघोडी नगरपालिका वडा नम्बर 4 घरबाट पक्राउ गरिएको डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख कृष्ण भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार सामुदायिक वनका अध्यक्ष जोशीले 27.96 क्युफिट 27.96 क्युफिटका 7 गोलिया र चौधरीले 98.05 क्युफिट बराबरका 4 गोलिया सालको अवैध काँचो काठ लुकाएका थिए। उनीहरूलाई सशस्त्र सुरक्षा शाखा धनगढीमा राखिएको छ।
र धनगढीको लक्ष्मी नारायण मन्दिरमा गोदाम्बा उत्सव सुरु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको लक्ष्मी नारायण मन्दिरमा हिजोदेखि गोदाम्बा उत्सव सुरु भएको हो। मन्दिर स्थापना कालदेखि नै आयोजना हुँदै आएको उत्सव प्रत्येक वर्षको पाैँष 1 गतेदेखि सुरु हुने गरेको लक्ष्मी नारायण मन्दिरका 1008 स्वामी देवराज आचार्यले बताउनुभयो। लक्ष्मी व्रतका रूपमा मनाइने यो उत्सव 30 दिनसम्म चल्ने गरेको छ। पृथ्वीकी देवी नै गोदा नामले तुलसी वनबाट अवतार लिएर वृन्दका गोपालिकाहरूको साथ सम्मिलित भएको अवसरमा यो उत्सव मनाइने गरेको उहाँले बताउनुभयो। हिजोदेखि नै सुरु भएको उत्सव प्रत्येक दिन बिहान 6 बजेदेखि आरतीबाट सुरु हुने गरेको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलालीमा अधिकांश प्रदेश सांसदको पूर्वाधार विकास कार्यक्रममा सामुदायिक भवनका योजना समावेश, कार्यविधिका कारण समस्या भएको दावी, प्रदेश सरकारलाई योजना बुझाउन ढिलाइ। सहजपुर बोगटान सडक प्रधानमन्त्री मार्फत शिलान्यास भएको 11 महिनासम्म वातावरणीय प्रभाव मूल्याङ्कन समेत बनेन। चालु आर्थिक वर्षभित्रै कालोपत्रे सुरु हुनेमा आशंका। सुदूरपश्चिमको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कागजमा बगैँचा देखाएर 2 लाख खर्च गरेको आरोप, प्रगति प्रतिवेदनमा खर्च देखाए पनि मन्त्रालय परिसरमा बगैँचा नै छैन। हिजोदेखि पूर्ण रूपमा सञ्चालन हुने भनिएको धनगढी विमानस्थल फेरि 21 गतेसम्मका लागि आंशिक बन्द रहने, 16 गतेदेखि सुरु हुने भ्रमण वर्ष 2020 समेत प्रभावित हुने सम्भावना। र कैलालीका स्थानीय तहको फितलो व्यवस्थापनका कारण स्वास्थ्य सेवा प्रभावकारी नभएको गुनासो, औषधि आपूर्ति र सेवा प्रवाहमा गम्भीर नबनेको आरोप, प्रदेश र संघीय सरकारकै मुख ताक्दै।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हौस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।